18 जना व्यक्तिहरूको ज्यान जाने गरी भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको प्रतिवेदन चाहिँ छानबिन समितिले अन्तिम शुक्रबार बुझाएको छ। र यो प्रतिवेदन सुरुमा सरसर्ती हेर्ने हो भने जो बचेका पाइलट थिए उनको गल्तीले हो भन्ने देखिन्छ, किनकि यसको मेन कारण चाहिँ टेक अफ स्पिड कम हुनु र अगाडि नाकको एङ्गल धेरै हुनुलाई देखाइएको छ। तर यो प्रतिवेदनलाई एकचोटि राम्ररी हेर्ने हो भने यसमा सौर्य एयरलाइन्सको धेरै त्रुटिहरू देखिन्छन्। जस्तै वर्षौँदेखि पाइलटहरूले यही पर्टिकुलर गल्ती गरिराख्दा पनि सौर्य एयरलाइन्सले पिकअप नगर्नु, त्यस्तै त्रुटिपूर्ण स्पिड कार्डहरू चाहिँ पाइलटलाई दिनु, साथै सौर्य एयरलाइन्सलाई इजाजत नभएका फ्लेमेबल अब्जेक्टहरू चाहिँ सोही फ्लाइटमा राख्नु र त्यो क्र्यासमा परेर मरेका प्यासेन्जरहरूको ब्यागेज चाहिँ कसैले नथाहा पाउने गरी सौर्य एयरलाइन्सले सुटुक्क आफ्नो अफिसमा लगेर राख्नुले यो कम्पनीमा ठुलो गडबडी भएको देखिन्छ। तर सौर्य एयरलाइन्सले यत्रो वर्ष यसरी त्रुटिपूर्ण काम गरिरहँदा पनि नेपाल उड्डयन प्राधिकरणले किन यसमाथि बन्देज लगाउन सकेन, त्यो पनि एउटा आफ्नै छुट्टै प्रश्नको विषय हो। हामी चाहिँ किन सधैँ क्र्यास भइसकेपछि मात्रै रेगुलेसनका कुराहरू गर्छौँ? के नागरिक उड्डयन प्राधिकरणको जिम्मा चाहिँ क्र्यास बचाउनु होइन त? नेपालीहरूको ज्यानको मूल्य चाहिँ कति कम छ भन्ने उदाहरण एउटा यो पनि हो। सौर्य एयरलाइन्सका केही त्रुटिहरूले गर्दाखेरि 18 जना व्यक्तिहरूको ज्यान गयो र ती 18 जना व्यक्तिहरू कहिले आउँदैनन्। तर सौर्य एयरलाइन्सका सिइओहरू भने निर्बाध रूपमा घुमिरहन्छन्, ऐसआराम गरिरहन्छन्।